शिक्षा एक आधारभूत मौलिक अधिकार हो। जीवनलाई सही मार्ग निर्देशन गर्ने माध्यम हो शिक्षा। शिक्षाले नै मानिसलाई पूर्ण बनाउँदछ, जीवन सार्थक र सफल बनाउँछ। यस्तो महत्त्वपूर्ण पक्ष शिक्षाले मानवलाई अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउन मद्दत पुर्याउँदछ। शैक्षिक क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहँदै देशमा दक्ष, योग्य, कुशल जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान प्रदान गर्न सफल रहेको एउटा शिक्षण संस्था हो चामुण्डा माध्यमिक विद्यालय। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटीमा अवस्थित रहेको छ यस चामुण्डा माध्यमिक विद्यालय।
यो विद्यालय चाहिँ 2018 सालमा स्थापना भएको हो। यो विद्यालय स्थापना हुनुको मुख्य उद्देश्य चाहिँ यहाँका चाहिँ मान्छेहरूमा सामाजिक जागरण भइसकेपछि यो एउटा सार्वजनिक क्षेत्रलाई चाहिँ सानो बाँस कटेरो, सानो सानो घरहरू, छाप्राहरू बनाएर केही शिक्षकहरू व्यवस्थापन गरेर यो ग्रामीण भइरहेको अवस्थामा चाहिँ यसलाई शैक्षिक जागरण, शैक्षिक उद्देश्य पुरा गर्न भनेर यो विद्यालय स्थापना भएको रहेछ 2018 सालमा। त्यसपछि यो विद्यालय 2026 सालबाट यसले एसएलसी दिन थालेछ र चामुण्डा माध्यमिक विद्यालयको नाममा यो स्थापना भयो। त पहिला चाहिँ चामुण्डा मिडल स्कुल हुँदै यो चाहिँ चामुण्डा माध्यमिक विद्यालयमा स्थापना भएको रहेछ। यसको उद्देश्य चाहिँ यो क्षेत्रमा शिक्षाको ज्योति उज्यालो बनाउने, शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने अनि मान्छेलाई शिक्षाको जागरणमा शिक्षित बनाएर समाज रूपान्तरणमा अगाडि बढाउने यसको उद्देश्य रहेछ भनेर भन्न सकिन्छ।
चामुण्डा माध्यमिक विद्यालय विक्रम सम्वत 2018 सालमा स्थापना भएको हो। शिक्षा रूपी ज्ञानको ज्योति छर्ने उद्देश्यले यो विद्यालयको सुरुवात गरिएको हो। यहाँ बिहानी सत्र र दिवा सत्र गरी दुई सत्रमा कक्षाहरू सञ्चालन भइरहेका छन्। शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार एवं उत्कृष्ट व्यवस्थापन पक्ष लगायत सम्पूर्ण पक्षमा सुपरिचित अनि सफल शिक्षण संस्थाको रूपमा स्थापित बन्न पुगेको छ यो विद्यालय। लामो शैक्षिक इतिहास बोकेको यो विद्यालय अत्यन्तै उत्कृष्ट नमुना सामुदायिक विद्यालय हो।
यस चामुण्डा माध्यमिक विद्यालय नमुना विद्यालय हो। नेपालमा थुप्रै नमुना विद्यालय अन्तर्गतको हाम्रो एउटा नमुना विद्यालय हो। र कुरा सवाल के छ भने अरू सामान्य विद्यालय र नमुना विद्यालयमा शिक्षण सिकाइ पक्कै पनि फरक ढङ्गले नै प्रस्तुत हुन्छ। किनकि यदि हामीले त्यो शिक्षण सिकाइ फरक ढङ्गले गरेनौँ भने अरू साधारण विद्यालय र नमुना विद्यालयमा त फरक हुने कुरै भएन। हामीले शिक्षण सिकाइ गर्दाखेरि अथवा विद्यालयमा यहाँको प्रशासन, यहाँ प्रशासनिक कुराहरू, यहाँका भौतिक कुराहरू सबै कुरा अपडेट हुन्छौँ। यहाँ कुनै दायाँ बायाँ गर्ने कुनै छुटै छैन नमुना विद्यालयमा। हामी बिहानदेखि जस्तो हामी बिहान 5:30 बजे यस विद्यालयको प्राङ्गणमा आइसक्छौँ। बेलुका 6 बजेसम्म हाम्रो प्रशासनिक टिम बसेर काम गर्छ। अघिल्लो दिन हामी बैठक बस्छौँ, भोलिको प्लान गर्छौँ, भोलि के के गर्ने भनेर, र त्यही प्लान अनुसार हामी रुटिनमा चल्छौँ। त्यही भएर पनि अन्य विद्यालयहरू र यो चामुण्डा माध्यमिक विद्यालय अवश्यमेव फरक छ। त्यही भएर हामी कहाँ विद्यार्थीको भिड धेरै, हामीलाई असाध्यै गाह्रो छ। म चाहेर पनि यहाँको सप र भएर पनि मैले चाहेको मान्छे यहाँ भर्ना गर्न सक्दिनँ, किनकि हाम्रो यहाँ इन्ट्रान्स इक्जाम हुन्छ, निश्चित एउटा कोटा हुन्छ। इन्ट्रान्स इक्जाम लिएर पनि मेरिटको आधारमा मात्र हामीले भर्ना गर्छौँ। हाम्रो एउटा परीक्षा शाखा छ, परीक्षा शाखाले त्यो सम्पूर्ण कुराहरू अपडेट राख्छ। र कक्षा कोठामा गइसकेपछि हामीले विद्यार्थीहरूलाई भिजुअल बाट सिकाइ गराउँछौँ अनि डिमोन्स्ट्रेट गरेर हामी विभिन्न विधिहरू अपनाउँछौँ। विद्यार्थीहरूका रेकर्डहरू अपडेट राख्छौँ। हर विद्यार्थीको नाम त्यो टिचरलाई कण्ठ हुन्छ। अनिखेरि हामी अभिभावकसँग रेगुलर सम्पर्कमा रहन्छौँ।
एक दिन विद्यार्थी एब्सेन्ट भएको खण्डमा हामी अभिभावकलाई चाहिँ तुरुन्त कल गरिहाल्छौँ। अभिभावकहरूले हामीलाई एकदमै रेस्पोन्स गर्नुहुन्छ र अभिभावक भेलाहरू हामी क्लास इसिडीदेखि माथिल्लो कक्षासम्म हामी बेला बेलामा अभिभावक भेला पनि हामीले गर्छौँ। यस मानेमा पनि यदि सामुदायिक विद्यालय यो तरिकाले चल्ने हो भने सायद मलाई लाग्छ अरू यो प्राइभेटहरूभन्दा सामुदायिक विद्यालय रत्ती पनि कुनै कुरामा कमी छैन।
बाल मैत्री र प्रविधि मैत्री वातावरणमा अध्ययन अध्यापन हुने गर्दछ यस विद्यालयमा। समयको माग, अभिभावक वर्गको चाहना, शिक्षाप्रेमी समाजसेवी र सहयोगी हातहरूको संयुक्त प्रयत्नबाट यस विद्यालयले शैक्षिक तथा भौतिक रूपमा काँचुली फेर्न सफल भएको छ। दक्ष, शिक्षित, अनुशासित र योग्य अनि व्यावहारिक जनशक्ति उत्पादनमा यस विद्यालयको भूमिका प्रशंसनीय छ। विद्यालयका शिक्षक शिक्षिका वर्गहरू अनि विद्यालय व्यवस्थापन समितिको उत्कृष्ट सक्रियताको कारण आज यस विद्यालय अग्र स्थानमा रहिआएको छ।
यो विद्यालय हाम्रो बिहान र दिवा सत्र गरी दुई सत्रमा सञ्चालित छ। दुवै सत्रमा यो विद्यालयमा कक्षा 11 र 12 बिहानी सत्रमा सञ्चालन हुन्छ। व्यवस्थापन, कानुन, शिक्षा अनि मानविकी सञ्चार तहका विषयहरू बिहान सञ्चालन हुन्छ। दिवा सत्रमा 10 बजेदेखि 4 बजीसम्म बाल विकास इसिडी कक्षादेखि 10 कक्षासम्म दिवा सत्रमा सञ्चालन हुन्छ। यो दुवै सत्रमा गरेर जम्मा हाम्रो अहिले 2025 जना बच्चाहरू अध्ययनरत छन्। शिक्षकहरू, कर्मचारीहरू जरि जम्मा हामी दिवा सत्रमा 42-43 जना क्रियाशील छौँ भने बिहानी सत्रमा हामी शिक्षक र कर्मचारी यहाँको व्यवस्थापन सबै गरेर त्यस्तै 40-45 जना अध्ययन गरेर जम्मा 80-85 जना हाम्रो बिहान र दिवा सत्रमा गरी यहाँ चाहिँ हामी क्रियाशील छौँ। हामीले पठन पाठन गर्ने सबै विषय र कामहरू पाठ्यक्रमले तोके अनुसार पाठ्यक्रम विकास केन्द्रले देशको पाठ्यक्रम जस्तो दिएको छ त्यो अनुसार हामीले अध्यापन गराउनुपर्छ। यो सब सामुदायिक विद्यालय हो, हामी त्योभन्दा बाहिर जान मिल्दैन। हामीले अङ्ग्रेजी विषयहरू अङ्ग्रेजीमा गर्छौँ, बाँकी विषयहरू नेपाली माध्यममा गर्छौँ। हामीले ज्ञानलाई, सिपलाई र दक्षतालाई भाषाले फरक पर्दैन भन्नेमा अहिलेसम्म हामी दृढ छौँ। अब यसलाई बिस्तारै समयानुकूल परिवर्तन गर्न आवश्यकता छ। हामी यसलाई बिस्तारै परिवर्तनतिर लिएर जान्छौँ।
यस विद्यालयमा हाल ECD देखि कक्षा 12 सम्म पठन पाठन कार्य भइरहेको छ। यहाँ करिब 2025 जना विद्यार्थीहरू हाल अध्ययनरत रहेका छन्। विद्यालयमा शिक्षक शिक्षिका वर्ग र अन्य कर्मचारीहरू गरी झन्डै 85 जना कार्यरत रहेका छन्। पाँचवटा भवनसहित पर्याप्त भौतिक पूर्वाधारयुक्त यस विद्यालय नमुना सामुदायिक विद्यालय हो। यस नमुना विद्यालय हरेक दृष्टिकोणबाट गुणस्तरीय छ, उपयुक्त छ शिक्षाको सन्दर्भमा।
यो हाम्रो शिक्षण सिकाइमा शैक्षिक सामग्रीको सबैभन्दा ठुलो रोल हुन्छ। जस्तो यो कक्षा 1 देखि 3 सम्म अहिले नेपाल सरकारले इन्टिग्रेटेड करिकुलम लागू गरेको छ। इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम लागू गरेको हुनाले त यो शैक्षिक सामग्री हाम्रो लागि अपरिहार्य। त्यो कक्षा कोठामा जसरी हामी यो एउटा फोर्सको मान्छेले, पुलिसले, आर्मीले बन्दुक नबोकी, लट्ठी नबोकीकन, हतियार नबोकीकन जसरी फिल्डमा हिँड्नु हुँदैन, त्यसै गरी हामी शिक्षकहरू पनि कक्षा कोठामा प्रवेश गर्दाखेरि शैक्षिक सामग्री हाम्रो हातमा हुनैपर्छ। लेसन प्लान हुनुपऱ्यो, शैक्षिक सामग्रीहरू हुनुपऱ्यो। फेरि शैक्षिक सामग्री पनि हामीले कस्तो गर्छौँ भने विद्यार्थीलाई नै बनाउन लगाउँछौँ, हामीले बनाउँछौँ, सिकाउँछौँ, कक्षा सजावट गर्छौँ। अनि त्यो शैक्षिक सामग्रीलाई चाहिँ हामीले विद्यार्थीहरूमाझ उनीहरूलाई त्यो लौ त भनौँ भने एउटा किताब यसो हेर्ने मात्र हो, विषयवस्तु सबै हामी शैक्षिक सामग्रीहरूबाट नै विद्यार्थीलाई खुलस्त बनाउँछौँ र ताकि त्यो विद्यार्थीको ज्ञान सिप धारणाको चाहिँ हामीले विकास गराउँछौँ।
सुविधा सम्पन्न प्रयोगशालाहरू, कम्प्युटर ल्याब, सुव्यवस्थित पुस्तकालय, स्वस्थकर सफा शौचालय, स्तरीय पर्याप्त खेल मैदान, शुद्ध स्वस्थकर पिउने पानीको व्यवस्था, क्यान्टिन, आधुनिक सूचना प्रविधिको पर्याप्त पहुँच र प्रयोग सहित बालमैत्री एवं विद्यार्थी केन्द्रित वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ चामुण्डा माध्यमिक विद्यालयले। नेपालमा शैक्षिक क्षेत्रको भिडमा यस विद्यालयले उत्कृष्ट कार्यद्वारा आफूलाई नमुना विद्यालय बनाउन सफल भएको छ। वास्तवमै यस विद्यालयको उपस्थिति अत्यन्तै प्रशंसनीय छ।
हामीसँग ABCDE गरी 5वटा भवनका बिल्डिङहरू छन्। हाम्रा भवन र कक्षा कोठाहरू पर्याप्त छ। नेपाल सरकार अनि यो अहिले चाहिँ नमुना विद्यालय, यी सबैबाट विद्यालयका पूर्वाधारहरू बनेका छन्। विद्यालयको प्रशासनिक भवन छुट्टै छ, साइन्स ल्याबहरू छुट्टै छ, पुस्तकालय राम्रो छ। अनि हाम्रो क्यान्टिन तपाईँहरूले देखिरहनु भएको छ, अत्याधुनिक क्यान्टिन पनि हामीसँग रहेको अहिले छ। अनि विद्यालयको चाहिँ IT section, IT hall, training हलहरू, मिटिङ कक्षहरू, सांस्कृतिक हलहरू अनि योगा हलहरू समेत गरी हामीसँग पूर्वाधारका हिसाबले भवनका पूर्वाधारहरू यथेष्ट छ, पर्याप्त छ। अहिले डेस्क बेन्चहरू, फर्निचरहरूमा हामीले यो वर्ष केही पुरा गर्दैछौँ। हामीलाई 2-4 वर्ष अझै लगभग 100-150 जोड डेस्क बेन्च हामीलाई चाहिएको छ। विद्यार्थीहरू हाम्रो पर्याप्त छ। विद्यार्थीलाई हामीले त्यत्तिकै भर्ना गर्न सकेका छैनौँ। अनि त्यो विद्यार्थी भर्ना गर्दा चाहिँ प्रवेश परीक्षा लिएर मेरिटको आधारमा आवश्यक सङ्ख्यामा पुरा गर्ने गरिन्छ। लगभग 200-300, 400, 500 जति बच्चाहरू चाहिँ विद्यार्थीहरू बाहिरी बजारमा फिर्ता जान्छन्। यो चाहिँ हाम्रो दुःखपूर्ण कुरा हो। हामीले यसलाई म्यानेज गर्न सकेका छैनौँ।
यस विद्यालयको शैक्षिक उपलब्धि र विद्यार्थी भर्ना दर प्रत्येक वर्ष गुणात्मक एवं परिमाणात्मक रूपमा वृद्धि हुँदै गइरहेको स्थिति छ। शैक्षिक र भौतिक पूर्वाधारको स्तर थप सुधार गर्नमा हरदम प्रयत्नशील बनिरहेको छ यो शैक्षिक संस्था। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि साथै अगाडि बढाउँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा केन्द्रित बनिरहेको छ यस विद्यालय।
सम्पूर्ण शिक्षाप्रेमी अभिभावकज्यूहरू सबैलाई म यो शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र 2082 को लागि यस चामुण्डा माध्यमिक विद्यालयलाई हजुरहरूले रोजिदिनुहोस्। हजुरहरूका साना नानी बाबुहरू हामीलाई जिम्मा लगाइदिनुहोस्। यो नमुना विद्यालय हो। हजुरहरूको नानी बाबुलाई हामी सिकाइ शिक्षण क्रियाकलापमा नमुना बनाएर देखाइदिन्छौँ र कस्तो हुँदो रहेछ त, के फरक हुँदो रहेछ त, बोर्डिङ अथवा सामुदायिक विद्यालयमा के फरक हुँदो रहेछ भन्ने कुरा हामी उजागर गरेर हजुरहरूको बालबच्चालाई मल्टिग्रेटेड माइन्ड बनाइदिन्छौँ। अहिलेको समय भनेको मल्टिग्रेटेड माइन्ड हुनुपर्छ एउटा सानो बालबच्चालाई। एउटा बच्चाले अहिले 1 देखि 3 का बच्चाले कुनै म यो विषय पढ्दैछु भन्दैन कक्षा कोठामा। एउटा सब्जेक्ट कुनै एउटा विषय जस्तो म र मेरो परिवार अथवा मेरो व्यवसाय भनिसकेपछि त्यहाँ सबै नेपाली पनि त्यहीँ आउँछ, म्याथका कुरा त्यहीँ आउँछ, सेरोफेरोका कुरा त्यहाँ आउँछ। एउटा टपिक्स बोल्छ, विषय बोल्दैन। अहिलेको करिकुलमले यो भनेको छ। यो अनुसार हामी तपाईँहरूको नानी बाबुलाई चाहिँ सिकाइ गराउँछौँ। हजुरहरूलाई हर्टली welcome गर्दछु चामुण्डा माध्यमिक विद्यालयमा।
अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष, योग्य, व्यावहारिक शिक्षित जनशक्ति निर्माणमा हरदम प्रयत्नशील रहिरहेको छ यो स्कुल। स्थापना कालदेखि हालसम्म हजारौं शिक्षित जनशक्ति उत्पादन गरी राष्ट्रको शैक्षिक क्षेत्रमा उल्लेखनीय टेवा प्रदान गर्ने काम गरिरहेको छ यस विद्यालयले।
हामी विद्यार्थीलाई किन रोज्ने भन्यो भने 11-12 मा चाहिँ हामी विद्यार्थीका सिप विकासका कार्यक्रमहरू गर्छौँ। विद्यार्थी विकासका लागि कक्षा 12 पुरा गरेका विद्यार्थीहरू, एजुकेसन पढ्ने विद्यार्थीहरू विद्यालयहरूमा पढाउन जान्छन्, पढाएर आउँछन् अथवा शिक्षणमा सहभागी हुन्छन्। होटल म्यानेजमेन्टका केटीहरू ट्रेनिङ जान्छन् अनि फुड फेस्टिभलहरू, खाना पकाउने सिप विकास गर्छन् अनि विभिन्न ठाउँमा टुरमा जान्छन्। अनि त्यसपछि यो मानविकीका विद्यार्थीहरूलाई फोटो पत्रकारिता सिकाइन्छ, प्रायः व्यावहारिक रूपमा सिकाइन्छ। अनि त्यसपछि सामाजिक क्षेत्रहरूमा उनीहरू भ्रमण गर्छन्, वडाहरूमा जान्छन्। पपुलेसन पढ्ने विद्यार्थीहरू वडाहरूको अध्ययनमा जान्छन्, रिसर्चमा जान्छन्। अनि व्यवस्थापनका केटीकेटीहरू बैङ्कमा जान्छन् र सिप विकासका कार्यक्रमहरू गर्छन्। यहाँ निस्केका बच्चाहरू लगभग काममा चाहिँ थाहा पाएन हामीलाई काम के हो, कसरी कामसँग जोडिने भन्ने अनभिज्ञता चाहिँ केटाकेटीहरूको हुँदैन। यो लागतका हिसाबले पनि बच्चाहरूलाई कम लागतमा गुणस्तरीय शिक्षा पाउने स्थिति हाम्रो स्कुलमा छ। हामी 1 देखि 8 सम्म शुल्क लिँदैनौँ। त्यसपछि शुल्कको अवधारणामा धेरै न्यूनतम शुल्कमा यो चलिरहेको छ। 11-12मा पनि हामी कम शुल्कमा अध्यापन गराउँछौँ। त्यसो हुँदाखेरि यो विद्यालय यो क्षेत्रमा लोकप्रिय पनि छ। यसले गर्ने गतिविधिहरू, क्रियाकलापहरू, खेलकुद सप्ताहहरू, राष्ट्रपति रनिङ सिलका प्रतियोगितामा हामी गोकर्णेश्वरमा यसपालि तेस्रो भयौँ, धेरैचोटि पहिलो भयौँ, त्यसपछि दोस्रो भयौँ, अहिले तेस्रो भएका छौँ। त्यसैले हाम्रो शैक्षिक गतिविधिहरू, अतिरिक्त क्रियाकलापहरू, अध्यापन अध्यापनमा चाहिँ गुणस्तरीय शिक्षकहरू यिनीहरू छन्। अनि हाम्रो व्यवस्थापन समितिको कुशल नेतृत्व छ। यहाँका शिक्षकहरूले सामाजिक योगदानमा शिक्षकहरूको उत्कृष्ट भूमिका छ। त्यो हाम्रो महत्त्वपूर्ण सबल पक्षहरू हुन्। राज्यले शैक्षिक गुणस्तरमा आफूले राज्यको आम्दानी अनुसार, राज्यको स्रोत अनुसार, राज्यको फन्ड अनुसार गरेकै छ। यद्यपि राज्यले लगानी चाहिँ शिक्षामा अझ बढाउनु पर्नेछ। विद्यालयमा कर्मचारी, विद्यालयमा सरसफाइ कर्मचारीहरू, विद्यालयको विद्युत शुल्क, विद्यालयको सरसफाइ, अनि विद्यालयको चाहिँ सुरक्षा गार्डहरू, अनि विद्यार्थीहरूको सङ्ख्या तलमाथि हुँदा शिक्षकको व्यवस्थापन र भवनहरूको मर्मत सुधार र फर्निचर व्यवस्थापनमा थप व्यवस्थापन नभएर सामुदायिक विद्यालयहरू थप अप्ठ्यारोमा परिराखेका छन्। नियमसङ्गत काम हुन नभए पनि नियममा भएका कामहरू यसले व्यवस्थापन गर्न सकिरहेको छैन। आफै नियम बनाएर व्यवस्थापन समितिले थोर बहुत अभिभावकहरूसँग सहयोग शुल्क लिने, विद्यालय सञ्चालन गर्ने गरिरहेको छ। यस्तो नगर्यो भने विद्यालय चल्दैन, सफासुग्घर हुँदैन। त्यसकारण विद्यालयका काम कुराहरू अगाडि बढिरहेका छन्। हामीले हाम्रो विद्यालयलाई गुणस्तरीय बनाउन यसै गरी प्रयास गरिरहेका छौँ।
कक्षा ECD देखि कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा 11-12 तर्फ व्यवस्थापन संकाय, कानुन, शिक्षा र मानविकी संकायका कक्षाहरू सञ्चालित रहेका छन्। अनेकन समस्या र चुनौतीहरूलाई पार लगाउँदै आफ्नो शैक्षिक गन्तव्यमा हरदम सफल तवरले अघि बढी नै रहेको छ यो नमुना सामुदायिक विद्यालय। चामुण्डा माध्यमिक विद्यालयका शैक्षिक क्रियाकलापहरू वास्तवमै निकै उत्कृष्ट र उदाहरणीय बन्न पुगेको छ।
चुनौती र समस्या चाहिँ अभिभावकज्यूहरूले ठुलो विश्वास गर्नुभएको छ, यो मेरो उपलब्धि हो। हामीले गरेको काममा अभिभावकले चाहिँ राम्रो गरेको छ भनिदिनु भएको छ। विद्यार्थीहरूले पढेर जुन तहको तह पार गर्नुपर्ने हो त्यो गरेका छन्। धेरै अनुत्तीर्ण विद्यार्थीको सङ्ख्या कम छ, त्यसले गर्दा हाम्रो यो सफलताको एउटा बिन्दुमा हामी पुगेका छौँ। चुनौती त हेर्नु, समाजमा अहिले खुला समाज छ, मानिसहरूका रुचि विभिन्न छन्। हामी प्रशासनमा, हामी संस्थागत रूपमा विकासमा लागेका विकासेहरूका मान्छेहरूका चाहिँ चुनौतीहरू, सामाजिक चुनौतीहरू धेरै छ। मानिसहरूको अपेक्षाहरू धेरै छन्। तुरन्त पुरा हुने खालका अपेक्षाहरू गर्न सकिँदैन। अनि अपेक्षा पुरा नहुँदा मान्छेहरूले आफ्नो मनमा लागेका कुरा गर्न रोकटोक छैन। त्यसो हुँदाखेरि मान्छे कसले के कुरा गर्छ, कहाँ गएर के भन्छ, केही ठेगान छैन। जे भने पनि आफू निरन्तर लागिरहने हो, आफूले गर्ने काम गरिरहने हो। खुला समाज छ, खुला व्यवस्था छ, त्यसमा परिवर्तन गर्न असाध्यै चुनौती छ, तर आफूले चाहिँ लगाव राख्ने, निरन्तर काम गर्ने कुरा चाहिँ ठुलो कुरा हो। चुनौती त आइरहन्छ, चुनौती त भइरहन्छ, चुनौती बिनाको काम के नै छ र चुनौतीलाई अवसरको रूपमा परिणत गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू जुन उद्देश्यले यो चामुण्डा माध्यमिक विद्यालयमा आएर अध्ययन गर्नुहुन्छ, विद्यार्थीहरूले जसले विश्वास गर्नुभएको छ, अभिभावकज्यूहरूले जसले भरोसा गर्नुभएको छ, तपाईँहरू विद्यार्थी दिनुहोस्। स्थानीय लोकल अभिभावकज्यूहरूलाई म पनि अनुरोध गर्छु, तपाईँहरू यहाँ विद्यालयमा आएर भर्ना गराउनुहोस्। तपाईँहरूले एक वर्ष परीक्षण गर्नुहोस्, सके भने स्याबास दिनुहोस्, सकेन भने गाली गर्नुहोस्, मलाई पनि सुधार्नुहोस् र यो विद्यालयमा तपाईँ हाम्रै सहभागितामा विद्यालयलाई अझ उच्चो बनाऊ। विद्यालयमा शिक्षण गर्ने संस्था हो, यसलाई विद्यार्थीको भविष्यमा अझ धेरै राम्रो बनाऊ भन्ने मेरो आह्वान छ। त्यसैले सबै अभिभावकज्यूहरू आफ्ना आफ्ना बच्चाहरू विद्यालयमा ल्याउनुहोस्। विशेष गरी यतै वरिपरि विद्यालयको क्याचमेन्टमा बस्नुभएका अभिभावकज्यूहरूलाई, स्थानीय अभिभावकज्यूहरूलाई मेरो हार्दिक अनुरोध छ।
शैक्षिक दक्ष जनशक्ति उत्पादन गरी राष्ट्रिय आवश्यकता पूरा गर्ने कार्यमा यस ऐतिहासिक विद्यालयको उपस्थिति सराहनीय छ। आफ्नो गरिमा र उचाइलाई थप अग्रगति दिलाउँदै समाजमा ज्ञानको ज्योति फैल्याउन सदैव प्रतिबद्ध रहेको छ यो स्कुल। अबका आउँदा दिनहरूमा अझै उन्नति, प्रगति र सफलताको पथमा लम्कँदै राष्ट्रको शैक्षिक क्षेत्रमा एउटा उदाहरणीय र उत्कृष्ट छाप छोड्दै अघि बढिरहोस् चामुण्डा माध्यमिक विद्यालय, जोरपाटी, काठमाडौँ।